दर्शकवृन्द, यो दृश्य हो बैतडीको दशरथ चन्द नगरपालिका वडा नम्बर 8 ग्वाल्लेकको, जहाँ सडक खन्ने क्रममा विवाद हुँदा डोजर आतंक नै मचाइएको छ। सोमबार सडक खन्न पुगेको डोजरलाई स्थानीयले अवरोध गरेपछि घटना भएको हो। चालकले अमानवीय ढंगले डोजर चलाउँदा गौरी जोशी गम्भीर घाइते भएकी छिन्। यो दृश्य फेरि एकपटक हेरौँ। घटनामा गम्भीर घाइते भएकी जोशी सहित 7 जनाको बैतडी जिल्ला अस्पतालमा उपचार भइरहेको छ।
7 जना आएको थिए। एकजनाको अवस्था अलि गम्भीरै छ, उहाँ चाहिँ बेहोस हुनुभएको छ अहिलेसम्म। यहाँ 4:30मा पुर्याया हो, अहिलेसम्म बेहोस नै हुनुहुन्छ।
घाइते गौरी जोशीको स्थानीय जिल्ला अस्पतालमा उपचार हुन नसक्ने भन्दै चिकित्सकले रिफर गरेको बताइएको छ। उनी सोमबार रातिसम्म बेहोस अवस्थामै छिन्।
त्यो म त त्यहाँ भातखानामा काम गरिराखेका थिएँ, इमर्जेन्सीमा म पनि अहिले आएँ। यहाँ हेर्दाखेरि मुखमा बोलिराखेका छैन। अब के गर्ने, नेपाली बोल्नु पनि आउँदैन मलाई। त्यस्तै नपढेको मान्छे, अनपढ मान्छेलाई हेप्ने।
स्थानीयले गुठीको जग्गा बाँडफाँड गर्न केही समय माग गरेको र सोही अनुरूप सहमति भए पनि अचानक बाटो निर्माण गर्न डोजर आएपछि घटना भएको थियो। बाटोमा नपर्ने जग्गा गुठियारहरूबीच बाँड्न करिब एक साताको समय मागिएको थियो।
घटना भनेको हामीले त्यो जो मसिनको साउजी थियो त्योसित कोअर्डिनेसन गरिरहेको थियो कि तपाईँले 4 दिन मसिन रोकिदिनुहोस्, जो जो हाम्रो गुठीको जमिन छ त्यो जमिनलाई हामी, बचेको जमिनलाई हामी बाँड्छौँ, जो जसको हिस्सा छ त्यो बाँडेर आधा आधा पुरी पनि एक एक घरेडी पुगे पनि त्यसमा उब्जाउने त्यो देवतालाई पूजा लगाउने हुन्छ त्यहाँको चलन, त्यसो गरौँला भनेर यिनीहरूले मान्दै मानेन।
झट्ट हेर्दा सिनेमाको कुनै दृश्य जस्तो लाग्ने यो घटनाले नेपालका ग्रामीण क्षेत्रमा विकासका नाममा हुने गरेका शोषणलाई प्रतिबिम्बित गरेको छ। स्थानीयले अवरोध गरेका कारण कयौं परियोजना विवादित बनिरहेका बेला बैतडीमा घटेको यो घटनाले नागरिकप्रति उत्तरदायी रहनुपर्ने स्थानीय प्रशासन जवाफदेही बन्न सकेको देखिँदैन। एभिन्युज खबरका लागि लोकेश साउद, बैतडी।